सिंहदरबार पुग्ने बित्तिकै ती रामहरू पनि हराममा बदलिन्छन्। समस्या यो हो। त्यो विदेशीको नाम के रहेछ त्यहाँ भने त्यहाँ टिपेको नाम शरणहरि टन्डन डुकु लन्डन। एकदम रियल कुरो गर्दैछु म तपाईँलाई। नेपालमा वर्ल्ड कप फुटबलको आयोजना गर्न अबको प्रधानमन्त्रीले त्यो खालको सोच राख्न सक्छ कि सक्दैन? एकदमै झिल्के टाइपको, चटपटे टाइपको, फास्टफुड खालको विषयवस्तु आजकल मिडियाले प्रस्तुत गरिरहेको छ। भूपी शेरचनका दाजु योगेन्द्रमान शेरचनलाई बीपी कोइरालाले लिभिङ इन्साइक्लोपेडियाको उपमा दिनुभएको थियो।
आदरणीय दर्शकवृन्द, यहाँलाई स्वागत छ कोचे नेपालमा। आज हामीले कार्यक्रममा सुनौ नेपालको सपना बारेमा केही छलफल गर्नेछौँ र नेपालको विषयमा केही चिन्तन मनन गर्नेछौँ र कसरी नेपाललाई विकासशील बनाएर चाहिँ समुन्नत नेपाल बनाउन सक्छौँ भन्ने बारेमा हामी केही बेर बहस गर्नेछौँ। आज हामीले कार्यक्रममा निम्त्याएका छौँ नेकपा एमालेका युवा नेता, प्रखर वक्ता, बुद्धिजीवी पुण्य गौतमजी। पुण्य गौतमजी, तपाईँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अहिलेसम्म नेपाल विकसित त पहिलाभन्दा केही न केही त भएको छ र पनि सोचे जस्तो विकसित किन हुन सकेन?
प्रेमजी, तपाईँलाई पहिला म धन्यवाद दिन चाहन्छु यस मानेमा कि तपाईँले एउटा महत्त्वपूर्ण विषयलाई प्रवेश गराउनु भएको छ। एकदमै झिल्के टाइपको, चटपटे टाइपको, फास्टफुड खालको विषयवस्तु आजकल मिडियाले प्रस्तुत गरिरहेको छ र यो भर्जिन विषय पनि हो र तपाईँले यो बारे बहस गराएर वास्तवमै नेपाली जनतालाई गुण लगाउनु भएको छ। अब तपाईँको प्रश्नको जुन ढङ्गको ग्राभिटी छ, जुन गुरुत्व छ तपाईँको प्रश्नमा, त्यसमा म उत्तर दिँदाखेरि आफूलाई सकेसम्म इमान्दार रूपमा प्रस्तुत गर्ने कोसिस गर्छु। तपाईँलाई थाहा छ, नेपाल संसारमा, दुनियाँमा तपाईँले राजनीतिक नेतृत्वले बनाएका मुलुकहरू पनि अनगिन्ती देख्नुहुन्छ र बिगारेका, भत्काएका देशहरू पनि प्रशस्त देख्नुहुन्छ। रुवान्डाको उदाहरण पछ्याएर जानु परेन। दुर्भाग्यवश हाम्रो देश पनि नेपालको राजनीतिक नेतृत्व, शासकहरूको बेवकुफीको कारण भताभुङ्ग भएको देशमध्ये एक हो। वास्तवमा भन्ने भने यहाँ जुन खालको गरिबी छ, अशिक्षा छ, बेरोजगारी छ अनि रोग, भोक र शोक छ, विकासबाट हामी वञ्चित भएका छौँ। जसरी यो देश साँच्चै प्रकृतिले एउटा महान उपहारको रूपमा हामीलाई दिएको यो सुन्दर, शान्त, विशाल विशाल पनि छ नेपाल। महाकवि लक्ष्मीप्रसाद देवकोटाले के नेपाल सानो छ भनेर उहिले निबन्ध लेख्नु भएको थियो र त्यसलाई हामीले हृदयङ्गम गर्न जरुरी छ। मलाई लाग्छ यति राम्रो, यति राम्रो ल्यान्डस्केप भएको, प्राकृतिक उपहारको रूपमा पाएको यो देशलाई हामीले कस्तुरीले आफ्नो सुगन्ध नबुझे जस्तो त्यत्तिकै व्यवस्था गरिरहेको जस्तो देख्छौँ। त्यसकारणले गर्दाखेरि नेपाल विकसित हुन नसक्नुको गाँठी कारण भनेको हाम्रो राजनीतिक नेतृत्वको असफलता, चरम स्वार्थीपन, आफ्नै झोली भर्ने प्रवृत्ति र दूरदृष्टि नभएका, हृदयहीन, संवेदनहीन, कल्पना शून्य, भिजनरी भिजन नभएका यस खालको नेतृत्व जब सिंहदरबार र शीतल निवासको कुर्सीमा ढलिमली गर्छ भने निश्चित रूपमा नेपालको भाग्य र भविष्य सप्रिन सक्दैन थियो, सकेन। र यो दुर्भाग्यको खाडलबाट हामीलाई उम्किनु छ, छिटोभन्दा छिटो हामीले यसबाट मुक्ति पाउनु छ र त्यसको निम्ति हामी छटपटाइरहेका छौँ। अहिले हामीले झेलिरहेका नेता भनेका वास्तवमै भन्ने हो भने एक खालका पुरातनपन्थी, कर्मकाण्डी, पटक्कै देशभक्ति छैन उनीहरूको हृदयमा, यस्तो दाबी म गर्दिनँ, तर देशभक्तिको कमी भएका, देशभक्तिको आयोडिन कमी भएपछि उनीहरू एक ढङ्गले राजनीतिक र शासकीय रूपमा बामपुड्के जस्ता देखिएका छन्। त्यसकारणले गर्दाखेरि यो ढङ्गको नेतृत्व जबसम्म करेक्सन हुँदैन, जबसम्म सच्चिँदैन, जबसम्म नेपालमा यो देशलाई माया गर्ने, यो देशलाई भक्ति गर्ने र यो देशको बारेमा अहोरात्र चिन्तन गर्ने नेतृत्व जबसम्म शासन सत्तामा पुग्दैन तबसम्म हाम्रो आर्थिक, राजनीतिक, सामाजिक रूपान्तरण र विकास हुन मुस्किल छ।
अहिलेसम्म विभिन्न कालखण्डमा विभिन्न नेताहरू पैदा भइसकेका छन् र शासन गरिसकेका छन् र भविष्यमा पैदा हुने साँच्चीकै नेपाल बनाउन सक्ने राजनेता कस्तो हुनुपर्छ र त्यसका योजना कस्ता हुनुपर्छ?
जनता वास्तवमा प्रत्येकचोटि झुक्किएको छ, ठगिएको छ, लुटिएको छ। तपाईँलाई थाहा छ, जनताहरूले आफूले चुनेर पठाएका प्रतिनिधिहरू राम जस्ता हुन् भन्ने उनीहरू चाहन्छन्। वास्तवमा सिंहदरबार पुग्ने बित्तिकै ती रामहरू पनि हराममा बदलिन्छन्। समस्या यो हो। र तपाईँलाई अर्को कुरा म भन्न चाहन्छु, इन्टेलेक्चुअल कन्स्टिपेसन र लिटरेरी डायरियाबाट ग्रस्त, अर्थात् बौद्धिक कब्जियत र साहित्यिक अथवा यसो भनौँ सृजनात्मक डायरियाबाट ग्रस्त बुद्धिजीवीहरूले घेरा हालेको यो कल्पना सुन्ने, हृदय सुन्ने नेतृत्वले गर्दा पनि नेपाल विकसित हुन नसकेको हो। तपाईँलाई अर्को कुरा पनि म निवेदन गर्न चाहन्छु। वास्तवमा हाम्रा नेताहरू पनि कस्ता भयो भने master of all, jack of none भने जस्तो सबै विषयमा एकदम त्रिकालदर्शी जस्ता देखिन्छन्। अब चार वेद 18 पुराण खारेका जस्ता पनि देखिन्छन्। अब जुनसुकै विषयमा पनि धारा प्रवाह बाण भट्टीय रूपमा विषयवस्तु प्रस्तुत गर्न सक्छन्, तर त्यो चाहिँ कता हो झिली कता हो गाँठी, तुक्न छन्दन बन्दको 3 न 13 टाइपको कुराहरू उनीहरूले गरिरहेका हुन्छन् र कुनै पनि विषयमा एक्सपर्टिजम छैन, कुनै पनि विषयमा विशेषज्ञता छैन। यो दुर्भाग्य हो। र साँच्चै भन्ने हो भने हामीले वास्तवमा समुन्नत नेपालको सपना देखेका छौँ, देख्नुपर्छ। र एउटा नेता भनेको साँच्चै ऊ राजनेता हुन चाहन्छ भने एउटा चुनावलाई लक्षित गरेर मात्रै जिन्दगी उसको अगाडि बढेको छैन भने र ऊ साँच्चै नयाँ नेपाल बनाउँछु भनेर मैदानमा कफन बाँधेर उत्रिएको छ भने उसले के कुरा ख्याल गर्नुपर्छ भने उसले आगामी 10, 20, 30 वर्ष पछाडिको नेपाल कस्तो हुन्छ त्यस विषयमा सोचोस्। म तपाईँलाई भन्न चाहन्छु, पहिला त कुनै पनि शासक जब प्रखर राष्ट्रवादी हुन्छ, देशभक्त हुन्छ, तब मात्र त्यो देशको आर्थिक सामाजिक राजनीतिक रूपान्तरणको चरण र अध्याय सुरु हुन्छ। श्री गणेश त्यसपछि मात्रै हुन्छ। अनि अर्को कुरा तपाईँलाई थाहा छ, अब जनताको मुख मोसेर आफ्नो ढुकुटी भर्ने यस खालको राजनीतिक नेतृत्व भनेको क्यान्सर जस्तो समस्या भइसक्यो नेपालको निम्ति। र यो खालको नेतृत्व जबसम्म शासन सत्ताबाट च्युत हुँदैन, जबसम्म उसलाई घोक्रे ठ्याक लगाइँदैन, तबसम्म यिनै दुर्भाग्यहरू फेरि पनि पुनरावृत्ति भएर फेरि नयाँ नयाँ कलेबरमा नयाँ बोतलका पुरानै रक्सी भएर नयाँ प्याकेजिङ गरेर राजनीतिक बजारमा यिनै अनुहारहरू, यिनै बासी थोत्रा अलोकप्रिय र साँच्चै भन्ने हो भने अस्वीकृत अनुहारहरू अगाडि आउँछन्। जस्तो तपाईँलाई एउटा कुरा थाहा छ, पटक पटक धेरैले लिएको नाम म पनि लिन चाहन्छु, ली क्वान you, जसले सिङ्गापुरलाई एउटा माछा मार्ने टापुबाट संसारकै एउटा विकसित, झिलिमिली, समृद्ध र धनी देश बनाए, त्यहाँका जनतालाई पनि समाजवादको फल चखाए। यद्यपि उनी कम्युनिस्ट होइनन्, उनी त्यस्तो खालको सोसियलिस्ट मोड अफ प्रडक्सनलाई अगाडि बढाउने देङ स्याओपिङ जस्तो नेता पनि होइनन्, जस्तो कि चिनका महान राजनेता देङ स्याओपिङ, माओ त्सेतुङदेखि अहिले सी जिनपिङसम्मले त कम्युनिस्ट आइडियोलोजीको आधारमा चिनको विकास गरेका छन्। महाथिर मोहम्मदकै कुरा गर्ने हो भने हिजोको त्यो अविकसित कलहपूर्ण मलेसिया आज कस्तो स्थितिमा पुगेको छ, कति झिलिमिली छ, कति सभ्य र विकसित भव्य भएको छ, हामीले देख्न सक्छौँ। र हामीले साँच्चै भन्ने हो भने रुवान्डा, इथियोपिया अथवा यसो भन्नुहोस् सियारा लियोन जस्ता मध्य अमेरिकी र अफ्रिकी देशहरूको जुन हरिबिजोग देखिरहेका छौँ, त्यो त्यस्तै राजनीतिक नेतृत्वको बेइमानी, बदमासी अनि देश र जनताप्रतिको गैर जिम्मेवारीपन, विदेशी शक्ति केन्द्रप्रति लम्पसार पर्ने, यिनै कारणले गर्दाखेरि ती देशहरू विकसित भएनन्। र नेपाल भनेको चाहिँ पुर्खाहरूले आफ्नो रगतदान गरेर लडेर यो देशलाई बचाएका हुन्। कहिले पनि हामी कसैको उपनिवेश हुनु परेन। यस्तो महान गौरवशाली र सभ्य देश राजनीतिक नेतृत्वको हातमा परिसकेपछि बाँदरको हातमा नरियल जस्तो भयो, धुरीको बलो जस्तो हुनुपर्ने, खामो जस्तो हुनुपर्ने नेता आज के कुन अवस्थामा कुन मनोदशामा देखिएका छन् तपाईँलाई थाहा छ। त्यसकारणले गर्दाखेरि हाम्रो राजनीतिक नेतृत्व पहिला त्यहीँबाट प्युरिफाई हुनु पर्यो, त्यही रूपान्तरण हुनु पर्यो। त्यसपछि प्रशासनमा पनि शुद्धिकरण सुरु हुन्छ, न्यायालय पनि शुद्ध भएर आउँछ। मूलै धमिलो भएपछि अब पानी पनि धमिलो बग्ने कुरा निश्चित छ र यो कुरा हामीले बहुत गम्भीरतापूर्वक सोच्नुपर्छ।
होइन, अहिले जसले नेपाल चलाइरहेका छन्, नेपालको सत्ता चलाइरहेका छन्, जुन पार्टीहरू सत्तामा छन् तिनी पार्टीहरू होइनन् र भनेको 10 वर्षमा नेपालको शासन प्रणाली नै पर्लक्क पल्टाइदिएको भने 10 वर्षमा त्यति गर्न सक्ने यी दलहरू, यी पार्टीहरू यो 64देखि 74सम्मको 10 वर्षमा कहाँनिर हल्दियो त?
होइन, अब हेर्नुहोस्, बडा विडम्बनापूर्ण कुरा छ कि हामीले 64देखि 74सम्मको एक दशकलाई एउटा विगत इतिहास बनाएर अध्ययन गर्न खोज्यौँ, हामीले त्यस विषयमा छलफल गर्न खोज्यौँ। म तपाईँलाई भन्न चाहन्छु, कुनै समय भूपी शेरचनका दाजु योगेन्द्रमान शेरचनलाई बीपी कोइरालाले लिभिङ इन्साइक्लोपेडियाको उपमा दिनुभएको थियो। जेलमा सँगै बस्दाखेरि बीपी कोइराला, गणेशमान र योगेन्द्रमान शेरचन जो एउटा प्रखर राजनीतिज्ञको रूपमा उदयमान छवि बनाएर अगाडि आएका थिए, असमयमै उनी बितेपछि बीपीले के भन्नुभएको थियो रे भने उहाँको विषयमा पछि, वास्तवमा यो देशमा जसको आयु लामो हुनुपर्छ, जोसँग सपना छ, भिजन छ, जसले यो देश विकास र निर्माणको निम्ति आफूलाई समर्पित गरेको छ, ती मान्छेहरू अल्पायु भए, तिनीहरूको आयु नै पुगेन। र जो मानिस अत्यन्तै दानवी चरित्रका छन्, तामसिक स्वभावका छन्, वास्तवमा जसले देश र जनतालाई खोक्रो बनाउने, लुट्ने बाहेक कुनै उद्देश्य लिएका छैनन्, ती मानिसहरूको आयु चाहिँ अत्यन्तै लामो भयो, शैतानको आयु लामो हुन्छ भन्ने एउटा भनाइ पनि हामी कहाँ छ। अब वीरनारायण माझीको अपमान गरेको होइन, यहाँ त सबैभन्दा बेवकुफ, सबैभन्दा हराम, सबैभन्दा देशद्रोही नेताको आयु, मलाई त डर लाग्छ कहिलेकाहीँ वीरनारायण माझीको जस्तै 140 वर्ष छिचोल्ने हो कि भन्ने पो यहाँ डर लागिरहेको छ। त्यसकारणले गर्दाखेरि जस्तो पुष्पलाल, मदन भण्डारी जस्ता राजनेताहरू जसले देश निर्माण, नेपालको सुन्दर नेपालको सपना बाहेक र संसारका श्रमजीवी जनतालाई सुशासनको प्रत्याभूति गराउने, ती श्रमजीवी जनताको सपनालाई आफ्नो सपना बनाएर अगाडि बढेका यस्ता महान क्रान्तिकारी राजनेताहरू, देशभक्त व्यक्तित्वहरूको असमयमै अल्पायुमै निधन भयो। तर यस खालका कल्पना शून्य र जनविरोधी नेतृत्वहरू हाली मुहाली चलाएर बसिरहेका छन्। त्यसकारण सबैभन्दा ठुलो कुरो भनेको फेरि यो एउटा हाम्रो देशको परिवेशमा हेर्नुपर्ने हुन्छ। देशअनुसारको भेष हामीले लगाउनै पर्छ। हामी कुन परिवेशमा बाँचिरहेका छौँ र जनताको दबाब कस्तो छ। अब जनता अनुसार सङ्गत गुणाको फल भने जस्तो जनता अनुसार नै नेतृत्व भएको हो कि नेतृत्व अनुसार जनता बदलिएको हो, यो विषयमा पनि गम्भीरतापूर्वक नघोती नहुने भएको छ, घोती नै पर्यो हामी। अर्को कुरा तपाईँलाई थाहा छ, अब कुनै समय हेर्नुहोस्, नेपाल ठ्याक्कै त्यही समयमा त्यही टाइममा अल्झियो म भन्दिनँ, केही विकास भएको छ, बौद्धिक क्षेत्रमा पनि धेरै प्रगति भएको छ। कुनै समय अब त्यतिखेरको परराष्ट्र मन्त्रालय तौसी कोसी खाना भनेर परिचित थियो र त्यहाँ ढड्डाहरू राखिन्थ्यो, पुरानो अभिलेख हेर्नु पर्थ्यो त्यतिखेर। अब तपाईँलाई एउटा रमाइलो प्रसङ्ग पनि मैले सेयर गर्दाखेरि रमाइलै होला, तोसी कौसी खानाको त्यो ढड्डा पल्टाएर हेर्दा राणाकालमा एकजना विदेशी आएको देखियो। त्यो विदेशीको नाम के रहेछ त्यहाँ भने त्यहाँ टिपेको नाम शरणहरि टन्डन डुकुलन्ठन। एकदम रियल कुरो गर्दैछु म तपाईँलाई। अनि बीपी कोइरालाको पालामा त्यो नामको बारेमा जब परराष्ट्र मन्त्रालय औपचारिक रूपमा निर्माण भयो, त्यसपछि परराष्ट्र मन्त्रालयका विज्ञहरू, अधिकारीहरू बसेर यो को हो त, यो शरणहरि टन्डन डुकुलन्ठन भन्ने बेलायतबाट को आएछ त गाँठे भनेर खोज्दै जाँदा त के देखियो भने अब त्यही समयमा बेलायतको एकजना, तपाईँलाई अचम्म लाग्छ, Sir Harry Willingdon Duke of London भन्ने, ड्युक अफ लन्डन चाहिँ उनको उपाधि हो, त्यहाँका ड्युक हुन् लन्डनका, सर ह्यारी विलिङटन आएका रहेछन्। त्यसलाई लेख्दाखेरि सर ह्यारी विलिङटनलाई शरणहरि टन्डन भनेर लेखिएछ। यस्तो हरिबिजोग थियो। त्योभन्दा त कता हो कता अहिले हामी कम्प्युटरको जमानामा, डिजिटल जमानामा प्रवेश गरिसकेका छौँ। त्यसकारण विकासमा हामीले निश्चित रूपमा फड्को हानेका छौँ। तर फेरि पनि म दोहोऱ्याउन चाहन्छु, सर्वप्रथम कुनै राजनेताले, कोही नेताले यदि आफूलाई राजनेतामा बदल्न चाहन्छ भने ऊ सर्वप्रथम देशभक्त हुनैपर्छ, यो प्राथमिक शर्त हो। त्यसपछि उसँग भिजन हुनुपर्छ, उसँग संवेदनशीलता हुनुपर्छ, उसँग करुणामय हृदय चाहियो। ऊ वास्तवमा भन्ने हो भने जनताको सुखसँग रमाउन सक्ने र दुःखसँग रुन सक्ने त्यो खालको एउटा संवेदनशील मानिसको रूपमा पहिला ऊ बाँच्नु पर्यो। त्यसपछि ऊ जनताको सुख दुःखसँग एकाकार हुँदै अगाडि बढ्छ। र तपाईँलाई अर्को कुरा पनि म भन्न चाहन्छु, वास्तवमै पछिल्लो समय एकदमै भिजनै नभएका, फारसाइटेडनेसको अभाव भएका र आज खाए भोलि के गर्ने भन्ने कुनै चिन्ता र चेतना नभएको नेतृत्व यत्र तत्र सर्वत्र हाबी भइरहेको स्थिति छ। त्यसकारण यसबाट उन्मुक्ति नै देश निर्माणको पहिलो शर्त हो। अब जस्तो तपाईँलाई यति कुरा भनौँ न, अलिकति लामो डिबेट भयो जस्तो हो, नेपाल पर्यटनको एउटा हब नै बन्न सक्छ। हामी कहाँ प्राकृतिक रूपमा पनि जैविक विविधताले भरिएको यो देश, प्राकृतिक सम्पदाले खचाखच यो देश, यहाँ प्राकृतिक रूपमा पनि हामीले जस्तो सगरमाथा छ, संसारका ठुलो अग्ला अग्ला हिमालमध्ये दर्जन जति हिमाल नेपालमै पर्छ, नदीनाला प्रशस्त छन्, हजारौँ मेगावाट बिजुली यहाँ निस्किन सक्छ, झिलिमिली हुन सक्छ यो देश, विद्युतीय रेल कुद्न सक्छ, यहाँ पूर्व पश्चिम रेल मार्ग बन्न सक्छ। हामी कनेक्टिभिटीद्वारा वान बेल्ट वान रोड परियोजना अन्तर्गत विश्वसँग जोडिने एउटा अमूल्य अवसर पनि हामीले अब प्राप्त गर्दैछौँ। र तपाईँलाई अर्को कुरा पनि म के भन्न चाहन्छु भने वास्तवमा धार्मिक पर्यटनको पनि प्रचुर सम्भावना छ नेपालमा। पशुपतिनाथ यहीँ छ, बुद्ध यहीँ जन्मिएका हुन्। लुम्बिनीलाई तपाईँले जसरी क्रिस्चियनहरूले भ्याटिकन सिटीलाई क्रिस्चियन हब बनाएका छन्, मक्का मदिनालाई मुस्लिमहरूले एउटा आफ्नो धार्मिक केन्द्र बनाएका छन्, त्यसै गरी संसारभरिका करोडौँ बौद्धिस्टहरूको एउटा पवित्र होली ल्यान्ड नेपाल बन्न सक्छ र बनाउनु पर्छ। त्यो खालको भिजन छैन। अर्को कुरा तपाईँलाई भन्न चाहन्छु, हामीले South Asian Association for Regional Cooperation अर्थात् सार्क रिजनमा फुटबलमा पटक पटक सुप्रिमेसी कायम गरेका छौँ। हामीले सार्क कप जितेका छौँ, यसपटक पनि हामीले जित्यौँ। तर अब कहिले म्याच फिक्सिङको प्रब्लम आउँछ, कहिले के आउँछ। तपाईँलाई यति भन्न चाहन्छु, अब नेपालको फुटबल खेल देखिसकेपछि विदेशी प्रशिक्षकहरूले के अनुमान लगाएका थिए भने एक दिन नेपालले विश्वकप फुटबल खेल्न सक्छ। अहिलेसम्म किन नेपालले विश्वकप फुटबल खेलेन? हामी त चाहन्थ्यौँ खेल्ने मात्रै होइन, वर्ल्ड कप नै जित्ने सपना नेपालले राख्न सक्नु पर्थ्यो। नेपालको राजनीतिक नेतृत्वले त्यस खालको सपना देख्नु पर्थ्यो भन्ने हाम्रो चाहना हो। र तपाईँलाई अर्को कुरा थाहा छ, त्यति गर्न नसके पनि क्रिकेटमा अहिले हामी प्रगति गरिरहेका छौँ। अहिले हामी भोलि वर्ल्ड विश्वकप क्रिकेट खेल्दाखेरि हामी विजयको ट्रफी उचाल्ने खालको परिस्थिति बनाउन सक्छौँ कि सक्दैनौँ? त्यसबारे प्रधानमन्त्री के सोचिरहनु भएको छ, मन्त्रीहरू के सोचिरहेका छन्, युवा खेलकुद मन्त्रीको ध्यान त्यता गएको छ कि छैन? अर्को कुरा तपाईँलाई भन्न चाहन्छु, जस्तो तपाईँले भविष्यमा अब केही समयपछि 2018मा रुसमा वर्ल्ड कप फुटबल हुँदैछ, अनि त्यसपछि दुबईमा होला। नेपालमा वर्ल्ड कप फुटबलको आयोजना गर्न आगामी नेतृत्व अब बन्ने अबको प्रधानमन्त्रीले त्यो खालको सोच राख्न सक्छ कि सक्दैन? त्यसको लागि लबिङ गर्न सक्छ कि सक्दैन? तपाईँले त्यसो गर्न मात्रै सक्नुभयो भने नेपालमा करोडौँ पर्यटकहरू भित्रिन्छन्। नेपाल भन्ने देश अब संसारमै एउटा महान राष्ट्रको रूपमा सुपरिचित हुने दिशामा अगाडि बढिरहेको छ र यो वास्तवमै एउटा सभ्य, भव्य, महान र गौरवशाली राष्ट्र हो र यसलाई अझ राम्रोसँग चिनाउने हामीले मौका फेरि प्राप्त गरेको ठहरिनेछ यदि भविष्यमा नेपालमा विश्वकप फुटबलको आयोजना भयो भने। तपाईँलाई अर्को कुरा म भन्न चाहन्छु, साहित्य, कला, गीत, सङ्गीतको मार्फतद्वारा पनि यसलाई चाहिँ सफ्ट पावर भनिन्छ के, यो नरम प्रकारको शक्ति, सांस्कृतिक शक्तिलाई जगेर्ना गरेर हामी अगाडि बढ्न सक्छौँ। वास्तवमा त्यस ढङ्गले हामीले सोचिरहेका छैनौँ। हामी विकासको अब हार्ड पावरलाई पनि अगाडि बढाउनुपर्छ, विकास निर्माण, अरू खालका औद्योगिक विकासका परियोजनाहरूलाई हामीले अगाडि बढाउनै पर्छ। नेपालमा भएको प्रचुर प्राकृतिक सम्पदाको दोहन नेपाली जनशक्ति र श्रमकै आधारमा गरिनुपर्छ। वास्तवमा विदेशीहरूले झोलामा खोला हालेर हिँडिरहेका छन् र नेपालको दुर्भाग्य त्यहीँबाट सुरु भएको छ। र तपाईँलाई यति कुरा भन्न चाहन्छु, वास्तवमा रेमिटेन्समा आधारित नेपालको अर्थतन्त्र जुन ढङ्गले अगाडि बढिरहेको छ, अब धेरै वर्षसम्म यो स्थिति रहँदैन र अब बन्ने सायद अब वामपन्थी नेतृत्वको सरकार बन्ला। सिंहदरबारमा जब वामपन्थीहरू बहुमत हासिल गरेर सरकार गठन गर्नेछन्, त्यसपछि उनीहरूले नेपालको आर्थिक, राजनीतिक र सामाजिक प्रगतिको निम्ति केही नयाँ योजना अगाडि बढाउनुपर्छ। सबै भव्य र विकसित नेपालको खाका अगाडि बढाउनुपर्छ र 10, 20, 30 वर्षको योजना त्यो ढङ्गले एउटा कल्पनाशील तरिकाले राजनेतृत्व सिंहदरबारको कुर्सीमा बसोस् र एउटा भिजनरी नेतृत्वको रूपमा उसले नयाँ नेपालको खाकालाई अगाडि बढाओस् र त्यो रोडम्याप अनुसार नेपाललाई विकसित गर्दै लैजाओस्। हामीले यो सपना देखेका छौँ र यो सपना मलाई लाग्छ पुरा हुनेवाला छ।
यो एक दशकले नेपालमा केही मान्यता राख्छ, जस्तै 36देखि 46को नेपाल, 52देखि 62को नेपाल, र 64देखि 74को नेपाल, यसरी 10-10 वर्षको कालखण्डमा अलग अलग परिस्थिति नेपालमा देखिएको छ। तपाईँको दूरदृष्टिले हेर्नु पर्दाखेरि अब एक दशक पछाडिको नेपाल चाहिँ कस्तो होला?
हेर्नुहोस्, मैले त एक दशक पछाडिको नेपालको तस्बिर असाध्यै सुन्दर देखेको छु। किनभने जनता पनि, जनताको लेभलमा पनि, जनतालाई जब हामी भगवान ठान्छौँ, न्यायाधीश ठान्छौँ, जनता जनार्दन हुन् भन्ने कुरालाई स्वीकार गर्छौँ भने जनताले अब एकदमै चुनी चुनी आफ्नो नेतृत्वलाई सिंहदरबारमा पठाउने फैसला लिइसकेका छन् जस्तो लाग्छ। सायद यो कुरोको छिनोफानो अब एकाध महिनाभित्र हुँदैछ, अथवा यसो भन्नुहोस् केही हप्ताभित्र अब जब दोस्रो चरणको चुनाव भोलि सम्पन्न भइसक्नेछ, त्यसपछि वामपन्थीहरूको सरकार सिंहदरबारमा बनिसकेपछि यो श्रृङ्खला, यो क्रम सुरु हुन्छ। मलाई लाग्छ एक दशकपछि नेपाल साँच्चै नै एउटा गौरवशाली तरिकाले अगाडि जान्छ। नेपालको राष्ट्रिय हितमा आएका लगानीहरूलाई पनि नेपालले स्वीकार गर्छ र नेपालको हित विपरीत नेपाललाई शोषण, उत्पीडन, दमन थोपर्ने त्यो खालको र नेपाललाई विकसित हुन नदिने त्यो खालको विदेशी खेलोमेलोलाई पनि, त्यो षड्यन्त्रलाई पनि चिर्न हामी सफल हुनेवाला छौँ। र तपाईँलाई यति कुरा म निवेदन गर्न चाहन्छु, वास्तवमा भन्ने हो भने नेपालको आर्थिक, सामाजिक, राजनीतिक रूपान्तरणको निम्ति, प्रगति र उन्नति खुसहालीको निम्ति हामीले जसरी जनताले अहिले सोचिरहेका छन् त्यही जनताको पङ्क्तिबाट आउने नेतृत्व अब तुलनात्मक रूपमा अलिक सभ्य, अलि एकदम भ्रष्टाचार रहित, एकदमै सुकिलो त्यस्तो खालको सफेद पोस आजको भोलि नै हुन्छ म भन्दिनँ, क्रमिक रूपमा उनीहरू एकदमै सभ्य, सफा, निट एन्ड क्लिन हुँदै जानेछन्, प्युरिफाई हुँदै जाँदै हुनेवाला छ। र यति तपाईँलाई भन्न चाहन्छु कि एक दशकपछि जनतालाई झुक्क्याउने, जनतालाई थाङ्नामा सुताउने, जनताको भावनाको दोहन गर्ने, शोषण गर्ने, जनतामाथि लुट खसोट उत्पीडन मचाउने त्यो खालको एकदमै आसुरी प्रवृत्तिको नेतृत्व मटियामेट नामेट भएर जानेछ। र हामी कोटी कोटी प्रणाम गर्छौँ, 33 कोटी देवतालाई भाके पनि हुन्छ। तपाईँले अब यो कामना गर्नै पर्छ कि वास्तवमा नेपालको राजनीतिक, प्रशासनिक र न्यायिक नेतृत्व अबका दिनमा आगामी दशकमा निकै राम्रो भएर जानेवाला छ। म यति कुरा तपाईँलाई स्पष्ट रूपमा राख्न चाहन्छु कि वास्तवमै हामीलाई अहिले चाहिएको भनेको सी जिनपिङ, भ्लादिमिर पुटिन, कमसेकम हामीसँग अहिले लेनिन र माओ उपलब्ध नहुन सक्छन् अहिलेको सिचुएसन अनुसार। हामीले त्यस्तो लेजेन्डरी कम्युनिस्ट नेता नेपालमा रातारात जन्मिहाल्छन् भनेर यसरी हामी परिकल्पना गर्न सक्दैनौँ। तर हामी कहाँ अहिले तत्काल पुष्पलाल र मदन भण्डारीको क्षतिपूर्ति नभए पनि प्रजातान्त्रिक समाजले पनि गणेशमान वा बीपी नपाए पनि कमसेकम हामीले आगामी दशकभित्र अब मैले एउटा आदर्श तस्बिर तपाईँलाई प्रस्तुत गर्न चाहन्छु। जस्तो म चाहिँ कहिलेकाहीँ प्लेटोको आइडियल स्टेटका कतिपय कुराहरू आदर्शलाई फलो नगरी हुँदैन भन्ने मान्यता पनि राख्छु। जस्तो नेतृत्व भनेको चाहिँ साँच्चै भन्ने हो भने त्यागको प्रतिमूर्ति नमुना नै हुनुपर्छ। जब यो चरम अराजकता, भ्रष्टाचार र अन्यायको पराकाष्ठा देखिन्छ राजनीतिमा, शासन सत्तामा भने त्यागको पनि पराकाष्ठा देखिनुपर्छ। त्यसलाई त्यही कुराले मात्रै कन्टेन्ट गर्न सक्छ जस्तो मलाई लाग्छ। र तपाईँलाई म यति कुरा भन्न चाहन्छु कि मैले अहिले नाम लिएँ जस्तो कि भ्लादिमिर पुटिन, सी जिनपिङ अथवा यसो भन्नुहोस् दुनियाँभरि अहिले पैदा भएका प्रखर देशभक्त राष्ट्रवादी नेतृत्व अब यसो पनि हुनसक्छ जस्तो अस्ट्रियामा अस्ति भर्खर मात्रै 31 वर्षीय सेबेस्टियन क्रुज त्यहाँ शासकको रूपमा निर्वाचित भएका छन्। त्यस खालको उदाहरण यहाँ पनि यदि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको प्रावधान राखिदिने हो भने त्यो निश्चित रूपमा त्यस्तो खालको व्यक्तित्व यहाँ पनि निर्वाचित भएर जान्छ। र देशलाई आवश्यक छ भिजनरी, देशभक्त र अत्यन्तै इमान्दार र जुझारु नेताको आवश्यकता छ र त्यो आवश्यकता इतिहासले पुरा गर्नेछ। र त्यो वास्तवमै भन्ने हो भने नेपालको हाम्रो कुनै एकदमै त्यो खालको भावुक आदर्श भन्दा पनि नेपालको आवश्यकताले नेपालमा सभ्य भव्य खालको राजनेता अवश्य पनि पैदा गर्छ र नेपालको भविष्य निकै सुन्दर छ। नेपाललाई नेपालको राष्ट्रिय सार्वभौम सत्ता र क्षेत्रीय अखण्डतामाथि दखलन्दाजी गर्न चाहने हर कोही तत्त्वहरू मटियामेट नामेट धुलो पिठो भएर जानेछन्। तिनीहरूको भविष्य अन्धकारमय छ। उज्यालो भविष्य पछ्याइरहेको नेतृत्व भनेको देशभक्त नेतृत्व नै हो।
विकासवादी नेतृत्व नै हो। औद्योगिक क्रान्तिको सपना पालेको र सभ्य उन्नत नेपालको सपना देखेको त्यो नेतृत्व हामीले परिकल्पना गरेका छौँ र त्यो कुनै मङ्गल ग्रहबाट टप्किने होइन, कुनै एलियन बनेर आउने होइन। हामी बिचमै हाम्रै गाउँ बस्ती घर झुपडीबाट पैदा हुने, यस्तै तपाईँ हामी जस्तै अब आकार प्रकार नाप नक्साकै मानिस सिंहदरबारको कुर्सीमा गएर नेपालको महानता र गौरवको रक्षा गर्नेछ र यसलाई अझ उचाइमा पुर्याउनेछ र नेपाल एक दिन एकै दशकभित्र नभनौँ 2 वा 3 दशकभित्र संसारकै विकसित सभ्य र धनी राष्ट्रमध्ये एक हुनेछ र नेपालको गौरवगाथा भनेको संसारकै उत्कृष्ट राष्ट्रमध्ये एक भएर दर्ज भइसकेपछि हामी पनि नेपाली हौँ भनेर अहिले पनि म त बालकृष्णसम्मको त्यो पङ्क्ति कहिल्यै भुल्दिनँ। देशभक्ति मर्दैन कहिल्यै, देशै चुत्थो भए पनि हाम्रो देश त हर हमेसा सदाबहार रूपमा महान छ नि, तर रुवान्डा जस्तो देश जति त्यो देश चुत्थो छ भन्न खोजेको होइन, जति छेदविच्छेद भए पनि त्यो देश जति रसातलमा डुबे पनि त्यहाँको जनताले आफ्नो देशलाई कहिले पनि गाली गर्दैनन्। हर हमेसा त्यो देशको, त्यो नेपाल आमाको, मैले नेपाली हुनाले नेपाल आमा भने यसलाई सङ्केतात्मक रूपमा, साङ्केतिक रूपमा आफ्नो देशको सुन्दर तस्बिरलाई मस्तिष्क र हृदयमा सजाएर त्यहाँका देशभक्तहरू हिँड्ने गर्छन् र हामी पनि त्यो कामना गरौँ। तपाईँ हामी बिचबाटै त्यो खालको प्रबल नेतृत्व, शक्तिशाली नेतृत्व, भिजनरी स्टेटमेन्टसिप जन्मिनेवाला छ र यसमा तपाईँ ढुक्क हुनुहोस्।
र दर्शकवृन्द, हामी कार्यक्रमको लगभग अन्त्य अन्त्यतिर आइरहेका छौँ। अन्त्यमा जनतालाई के भन्न चाहनुहुन्छ?
अब होइन, मैले भन्नुपर्ने कुरा कुनै छुट्याइ जस्तो लागेन, सबै कुरो मैले स्पष्ट भाषामा निवेदन गरिसकेको छु। म अन्तिममा के भन्न चाहन्छु भने वास्तवमा तपाईँहरू आदरणीय नेपाली जनताहरू जसले यदि यो देशलाई साँच्चै नै सभ्य होस्, उन्नत होस् र नेपाल छोडेर अन्त जानु नपरोस् भन्ने यदि तपाईँहरू चाहनुहुन्छ भने कृपया तपाईँहरूले आफ्नो प्रतिनिधिको रूपमा गतिलो मान्छे चुन्नुहोस्। तपाईँहरूले चुनेको प्रतिनिधिले सिंहदरबारमा बसेर देश विकासको योजना बनाउनेछ। तपाईँहरू क्षणिक प्रलोभनमा, भुलभुलैयामा नपर्नुहोस्, कसैको रङ्गीन मायाजालमा त्यो खालको हरकतमा नफस्नुहोस् र विदेशीहरूको निम्ति दासानुदास हनुमान दास जस्तो भएको त्यो नेतृत्वलाई पनि तपाईँहरू घृणा गर्न सुरु गर्नुहोस्। अब तपाईँहरूले चुनेको प्रतिनिधि भनेको तपाईँहरूको भावना र विचार अनुकूलकै हुनुपर्छ। वास्तवमा भन्ने हो भने तपाईँहरूले यसपटक यदि हुन त तपाईँलाई म यति कुरा भन्न चाहन्छु कि यसपटक हामीले उत्कृष्ट नेतृत्व गर्ने यो गोल्डन अपर्च्युनिटी, यो सुवर्ण मौका गुमायौँ भने नेपाल कैयौँ वर्षसम्म फेरि अन्धकारको एउटा सुरुङ यात्रामा अगाडि बढ्ने खतरा छ। त्यसकारणले गर्दाखेरि बडो सुविचारित ढङ्गले उत्कृष्ट छनौट गर्ने अधिकार तपाईँहरूको हातमा फेरि आएको छ र त्यसलाई शानदार ढङ्गले अनुमोदन गर्नुहोस्। त्यसलाई तपाईँहरूले सुन्दर ढङ्गले आफ्नो प्रतिनिधि चुन्ने त्यो हकलाई स्थापित गर्नुहोस् र वास्तवमा तपाईँहरू भनेको नेपाली जनता, जनसमुदायहरू भनेको मैले फेरि पनि दोहोऱ्याएर भन्न चाहन्छु, न्यायाधीश नै हुन्। नेताहरूको भाग्यको फैसला गर्ने अधिकार केवल जनतामा मात्रै छ र जनता जनार्दनहरूले उत्कृष्ट निर्णय गरेर नेपाल जस्तो महान राष्ट्रलाई अझ विकसित, सभ्य, भव्य र गौरवशाली बनाउन योगदान दिनुपर्छ र राजनीतिक नेतृत्वले पनि अब यो सोच्नुपर्छ कि वास्तवमा भन्ने हो भने जनता भनेका भेडा बाख्रा हुँदै होइनन्, जनता भनेका महान हुन्, जनता भनेका सब चिज हुन्, सबै तपाईँको सर्वाधिकार सम्पन्न, सम्प्रभु सत्ता सम्पन्न समुदाय भनेकै जनसमुदाय हो। त्यसकारण जनतालाई शिरफुल बनाएर, जनतालाई हर हमेसा भगवान जस्तो मानेर अब अगाडि बढ्नु पर्यो। योभन्दा दायाँ बायाँ विकल्पै छैन र तपाईँको कोचे नेपाललाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुरको अमूल्य समय कोचे नेपालमा प्रदान गर्नुभएकोमा धेरै धेरै धन्यवाद।
प्रेमजी, यति गम्भीर विषयमा तपाईँले छलफल गर्ने जो मौका प्रदान गर्नुभयो तपाईँलाई र व्यक्तिगत रूपमा तपाईँको यो समग्र कोचे नेपाल टिमलाई र साँच्चै भन्ने हो भने तपाईँ पनि एउटा राष्ट्रवादी मिसनमै अगाडि बढिसक्नु भएको छ। त्यसकारण तपाईँहरूको यो मिसनलाई पनि कोटी कोटी नमन गर्दै म अन्तिममा सबै देश विदेशमा रहनुभएका आदरणीय दर्शकवृन्दहरूमा एकचोटि फेरि नमस्कार गर्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु, जसले हाम्रो यो आवाजलाई श्रवण गर्नुभयो, मनन गर्नुभयो, मनमा नै गुन्नुभयो र हामीलाई केही सुझाव दिनुभयो भने हामी धन्य हुनेछौँ। र तपाईँहरूलाई पनि विशेष धन्यवाद, म आभारी छु। Thank you so much.